नमस्कार सम्पूर्ण साथीहरुमा स्मार्ट जीकेको फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरुमा न्यानो अभिवादन सँगसँगै स्वागत छ। म मदन भण्डारी तपाईहरुको प्रशिक्षक। आज हामी साथीहरु कार्यालय व्यवस्थापन अन्तर्गत सहायक कर्मचारीका कार्य गुण सँगसँगै कार्यालयका स्रोत साधन भन्ने विषयवस्तु छ। यिनै विषयवस्तुको बारेमा आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। जति पनि साथीहरू उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गर्नुहोला। यो ज्ञान भन्ने कुरा जति बाँड्यो साथीहरू उति नै साथीहरू त्यसको दायरा बढ्दै जान्छ। बढीभन्दा बढी साथीहरूले सेयर गर्नुहोला र सँगसँगै जति पनि साथीहरू उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूले इलेक्ट्रोनिक हाजिरी जनाउनुहोला। यसको अर्थ भर्चुअल हाजिरी। तपाईहरुले हाजिरी कसरी जनाउने भन्दा गुड इभिनिङ सर गरेर तपाईहरुले आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। र क्लास सुरु एकैछिनमा भइहाल्छ। त्योभन्दा अगाडि तपाईहरुले बुझ्नु परेको कुरा भनेको साथीहरू तपाईहरुले चाहे संस्थानतर्फ तयारी गर्नुभएको छ अथवा ब्याङ्किङतर्फ अथवा निजामतीतर्फ कन्टेन्ट र टपिक चाहिँ राम्रोसँग हेर्नुहोला है। तपाईहरुको सिलेबस के छ त्यो सिलेबस चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला र आफ्नो सिलेबस अनुसारका मटेरियलहरू र विषयवस्तु सन्दर्भ सामग्रीहरू तपाईहरुले बढीभन्दा बढी खोजमूलक तरिकाले पढ्नुहोला। यति भन्दै साथीहरू आजको क्लासतर्फ हामी अगाडि बढौँ। अब यो कार्यालय व्यवस्थापन अन्तर्गत सहायक कर्मचारीको कार्य र गुण भन्ने टपिक छ। यो टपिक पढ्छौँ है त, हामी यो विषयवस्तु पढ्छौँ। अब कार्यालयमा विभिन्न तहका कर्मचारी हुने गर्छन्। हेर्नुहोस् है, अब कर्मचारी भनेको तल्लो स्तरदेखि लिएर माथिल्लो तहसम्मको कर्मचारी रहने गर्छन्। अब सङ्गठनको हिसाबमा यदि प्राइभेट सङ्गठनतिर हेर्छौँ भने हामी अब त्यसमा चाहिँ तल्लो तहका कर्मचारी हुन्छ, इम्प्लोइ हुन्छ, त्योभन्दा माथि साथीहरू अपरेसन लेभलको म्यानेजर हुन्छ, त्यसपछि middle level manager, top level manager गरेर विभिन्न तहका कर्मचारीहरू स्टाफहरू हुने गर्छ। अब कार्यालयतर्फ कस्ता किसिमका कर्मचारी हुन्छन् भन्दा अब विशेष गरेर एउटा सहायक कर्मचारी र सहायक कर्मचारीभन्दा माथिल्लो कर्मचारी भनेको अधिकृत स्तरका कर्मचारी गरेर हामी यसरी वर्गीकरण गर्न सकिन्छ है त। अब सहायक भनेको छ कर्मचारी कस्तो किसिमको भन्दा सहायकको अर्थ के हो साथीहरू? सहयोगी प्रकृतिका, जसले चाहिँ माथिल्लो तहको कर्मचारीको आदेशहरू निर्देशहरूलाई पालना गर्छ, सहयोग गर्छ, त्यस्ता किसिमका कर्मचारी भनेका सहायक किसिमका कर्मचारी हुन्। कार्यालयको तल्लो तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। यी भनेका कस्ता कर्मचारी हुन्? कार्यालयको तल्लो पदमा भनेको हायरार्कीको हिसाबले चाहिँ साथीहरू तल्लो तहको पदमा हुन्छन् र जसले साथीहरू कार्यालयको महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेका हुन्छन्, त्यस्ता प्रकृतिका कर्मचारीलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। हेर्नुहोस् त, कार्यालयको तल्लो तहमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीहरूलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। अब कार्यालयमा उच्च अधिकारी अथवा कार्यकारिणी स्तरको अधिकारीलाई कार्यालयको कार्यपद्धतिमा सहयोग गर्ने कर्मचारीहरू भनेका सहायक कर्मचारीको रूपमा रहने गर्छन्। जसले साथीहरू कुनै एउटा कार्यालय छ भने माथिल्लो स्तरमा रहेका अथवा उच्च अधिकारी अथवा कार्यालय प्रमुख अथवा शाखा प्रमुखले लगाएका कामहरू चाहिँ गर्छन् र कार्यालयको चाहिँ कार्यपद्धतिमा सहयोग पुर्याउँछन्। त्यस्ता किसिमका कर्मचारीलाई हामीले के भन्ने गरिन्छ? सहायक कर्मचारी भन्ने गरिन्छ। हेर्नुहोस् त, कार्यालयमा उच्च अधिकारी अथवा कार्यकारिणी स्तरको अधिकारीलाई कार्यालयको कार्य समग्र कार्य पद्धतिमा सहयोग पुर्याउने, त्यसमा योगदान पुर्याउने किसिमका कर्मचारीहरूलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। अब नेपाल सरकारको हकमा हेर्नुहुन्छ भने मन्त्रालय, विभाग र कार्यालयहरू छन्। संवैधानिक आयोगका कार्यालयहरू साथै अन्य केन्द्रीय कार्यालयहरूमा, यो भनेको मैले सङ्घीय सरकारको कुरा गर्दैछु, सङ्घीय तहमा नायब सुब्बा तथा खरिदार अथवा सो सरहको पदका कर्मचारीलाई सहायक कर्मचारीको रूपमा बुझिन्छ। हेर्नुहोस् है, नेपाल सरकारको मन्त्रालय होस् अथवा विभाग होस् अथवा विभिन्न किसिमका कार्यालय होस्, सङ्घीय कार्यालयहरू अथवा संवैधानिक निकाय होस् अथवा अन्य केन्द्रीय कार्यालयहरूमा नायब सुब्बा अथवा खरिदार अथवा सो स्तरका कर्मचारीलाई हामीले सहायक कर्मचारीको रूपमा परिभाषित गरिन्छ, परिचय दिइन्छ। के के रहेछन्? नायब सुब्बा अथवा खरिदार अथवा सो सरह पदका कर्मचारी भनेका के हुन्? सो सरहका पदका कर्मचारी भनेका सहायक कर्मचारीको रूपमा बुझिन्छ। अब सँगसँगै प्रदेशमा हेर्नुहुन्छ भने हाम्रो देश भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भएको मुलुक हो। अब संविधानले नेपाललाई सङ्घ, प्रदेश, स्थानीय गरेर तीन तहको मूल संरचना हुने भन्ने कुरा व्यवस्था गरेको छ। प्रदेश र स्थानीय तहको हकमा, अब प्रदेश तथा स्थानीय तहको हकमा चाहिँ सहायक स्तर पद भने छुट्टै सहायक स्तर चौथो अथवा पाँचौँ पदको रूपमा यी कर्मचारी रहन्छन्। हेर्नुहोस् त, प्रदेश र स्थानीय तहको हकमा सहायक स्तर चौथो र पाँचौँ स्तरका कर्मचारीलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। सहायक कर्मचारीले सम्बन्धित अधिकारीसँग सम्बन्ध स्थापित गरेर कार्यालयको कार्य गर्नु सहयोग पुर्याउने भएकाले सहायक कर्मचारी भनिएको। हेर्नुहोस् त, यिनीहरूले के गर्छन्? सम्बन्धित अधिकारीसँग कोअर्डिनेसन गरेर अथवा कार्यालयको कार्य गर्न सहयोग पुर्याउँछन्। त्यो सहयोग पुर्याउने कारणले गर्दा यिनीहरूलाई हामीले सहायक कर्मचारी भनिएको। फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारी, वास्तवमा भन्ने हो भने सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्क राख्ने, फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारी भनेका को हुन्? सहायक कर्मचारी हुन्। यो परिभाषा पनि तपाईँहरू थप गर्न सक्नुहुन्छ है। फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारीहरू भनेका सहायक कर्मचारी हुन्। अधिकृत स्तरभन्दा तल्लो स्तरको कर्मचारीलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। सबैले बुझिने भाषामा अधिकृत स्तरभन्दा तल्लो तहका कर्मचारीलाई हामीले सहायक कर्मचारी भन्ने गरिन्छ। र साथीहरू, अब नेपाल टेलिकमको साथीहरू क्लासहरू सुरु भइसकेको छ। यही 2081 सालको जेठ 11 गतेबाट भर्खर क्लासहरू सुरु भएको छ। यसमा तपाईँहरूले अब फुल सिलेबस पाउनुहुन्छ, उस एमसिक्यू इक्जाम विकली भइहाल्छ, नमुना परीक्षाहरू पनि हुन्छ। क्लास चाहिँ बिहान 5 बजीदेखि 8 बजीसम्म अथवा बेलुकी चाहिँ 5:30 बजीदेखि 8 बजीसम्म क्लासहरू रनिङ भइसकेको छ। यसको फी साथीहरू जम्मा 4500 मात्रै रहेको छ। तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ नेपाल टेलिकमको तह 4 मा भने देखाएको नम्बर तपाईँहरू स्क्रिनमा देख्नु भएको छ, यो देखाएका नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। यति भन्दै म अगाडि बढ्न चाहेँ। अब काम के हो त? अब सहायक कर्मचारीको काम के हो साथीहरू? अब सहायक कर्मचारी भनेका कस्ता किसिमका कर्मचारी हुन् भन्ने कुरा त हामीले बुझिसक्यौँ नि साथीहरू, हामीले पढिसक्यौँ। अब यिनीहरूको काम के हो त? कुनै पनि कार्यालयमा सहायक कर्मचारी भनेको साथीहरू यिनीहरूको काम एकदमै महत्त्वपूर्ण हुन्छ। वास्तवमा काम गर्ने कर्मचारी भनेकै फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारी भनेकै सहायक कर्मचारी हुन्। यिनीहरूको भूमिका अत्याधिक हुन्छ साथीहरू, यिनीहरूको कार्य पनि एकदमै हुन्छ। ल, अब सहायक कर्मचारीका कार्यहरू के के हुन् भन्नुहुन्छ भने माथिल्लो तहको कर्मचारीले दिएको आदेश निर्देशन पालना गर्नु। हेर्नुहोस् है, अब कार्यालय प्रमुखले दिन सक्छ अथवा कुनै पनि कार्यालयको कार्यालय प्रमुखले आदेश दिन सक्छ अथवा सम्बन्धित शाखाको शाखा प्रमुखले, कार्यालय प्रमुख अथवा शाखा प्रमुखले आदेश दिन्छ, ल यो काम गर्नुहोस् है, ल ममताजी तपाईँले चाहिँ यो 5 दिनभित्र यो बेरोजु सम्बन्धी तपाईँ लेखा शाखामा हुनुहुन्छ भने यो सम्पूर्ण किसिमका के के छ त्यो विवरण मलाई चाहियो। अथवा साथीहरू अब ममताजी तपाईँले यो काम चाहिँ 2 दिनभित्र सक्नु होला, यो रिपोर्टिङ सम्बन्धी काम मन्त्रालय पेस गर्नुपर्नेछ, यो तपाईँले जसरी पनि 2 दिनभित्र सिद्ध्याउनु होला है भनेर माथिबाट आदेश आउन सक्छ। आदेश निर्देशन पालना गर्नु अथवा तपाईँको शाखा प्रमुखले तपाईँलाई आदेश दिन सक्छ। माथिल्लो तहको कर्मचारीले दिएको आदेश अथवा निर्देशन पालना गर्नु पहिलो कार्य हो। अनि प्रत्यक्ष सेवाग्राहीसँग सम्पर्कमा रही कार्य सम्पादन गर्ने। वास्तवमा फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने भनेको कर्मचारी को हुन्? सहायक कर्मचारी हुन्। फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारी भनेका सहायक कर्मचारी हुन्। त्यो सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहेर कार्य सम्पादन गर्ने यिनीहरूको काम हो। अनि सञ्चार गर्नु, के को लागि सञ्चार गर्नु भन्दा कार्यालयको विभिन्न किसिमका कामहरू हुन्छ, त्यो कामको लागि सेवाग्राहीसँग सम्पर्क गर्नु, कार्यालयभित्रकै विभिन्न तहका कर्मचारीसँग सम्पर्क गर्नु, अन्य निकायसँग सम्पर्क सञ्चार गर्ने काम कसले गर्छ? सहायक कर्मचारीले गर्छ। हेर्नुहोस् त, सञ्चार गर्ने, सञ्चार गर्नु। नमस्ते सर भन्नुभएको छ विभिन्न साथीहरूले, सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्ते, स्वागत छ तपाईँहरूलाई। ल, अब आधारभूत लेखाङ्कन सम्बन्धी कार्य गर्ने। अब यसले अभिलेख व्यवस्थापन गर्ने कुराहरू गर्छ। वास्तवमा भने ती रेकर्डहरूलाई सुरक्षित राख्ने, भविष्यमा उपयोगी हुने प्रकृतिका अभिलेखलाई व्यवस्थित गर्ने, फाइलिङ गर्ने काम, दर्ता चलानी गर्ने, प्रतिवेदन बनाउने काम, विभिन्न किसिमका रिपोर्टिङ गर्नुपर्ने हुन्छ, टिप्पणी मस्यौदा उठाउनु पर्ने हुन्छ, रिपोर्टिङ गर्ने काम गर्छन्। सहायक कर्मचारीले प्रतिवेदन तयार गर्ने काम गर्छन्। अनि अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टको काम गर्छन्। रेकर्ड म्यानेजमेन्टका कुराहरू रिपोर्टिङ गर्ने, माथिल्लो तहको कर्मचारीलाई अथवा विभिन्न निकायहरूलाई रिपोर्टिङ गर्ने काम गर्छन्। रिपोर्टिङको लागि सहयोग गर्ने। दर्ता चलानी कसले गर्छ? अफिसरले दर्ता चलानी गर्दैन साथीहरू। दर्ता चलानी कसले गर्छ? सहायक कर्मचारीले दर्ता चलानी, प्रतिवेदन जस्ता आधारभूत कार्यहरू गर्नु। अनि कार्यालयको स्रोत साधन र सम्पत्तिको उचित परिचालन रक्षा गर्ने, सँगसँगै जति पनि रिसोर्सेस छन् कार्यालयका स्रोत साधन, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको सही तरिकाले परिचालन गर्ने, सही तरिकाले परिचालन गर्ने, तिनीहरूको सुरक्षा गर्ने, हिनामिना हुन नदिने, उचित किसिमको संरक्षण गर्ने, रेखदेख गर्ने जस्ता काम कसले गर्छन्? सहायक कर्मचारीहरूले गर्छन्। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, जिन्सी व्यवस्थापन गर्ने, कार्यालयमा भएका ती जिन्सी सामग्रीहरूको व्यवस्थापन गर्ने, सँगसँगै तथ्याङ्क सङ्कलन गर्ने लगायतका विविध कार्यहरू गर्छन्। र सँगसँगै साथीहरू अब कतिपय काम तोकिएको हुन्छ, माथिल्लो तहले तोकिदिएको हुन्छ, र ममताजी अथवा विवेकजी तपाईँको काम यो यो भनेर कार्यालय प्रमुखले तोकेको हुनसक्छ अथवा विभिन्न कानुनी कार्यविधिमा व्यवस्था गरिएको हुन्छ, ती सम्पूर्ण किसिमका कामहरू गर्नु पर्यो। हेर्नुहोस् है, यी लगायतका अन्य विविध किसिमका कार्यहरू कसले गर्छ? सहायक कर्मचारीले गर्ने गर्छन्, जो फ्रन्टलाइनमा बसेर सेवा प्रवाह गर्छ, जनतासँग सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहने गर्छन्, रिपोर्टिङ गर्ने कुराहरू छ, माथिल्लो तहको कर्मचारीले दिएको, कार्यालय प्रमुखले दिएको आदेशहरू पालना गर्ने, सेवाग्राहीसँग सम्पर्कमा रहेर कार्य सम्पादन गर्ने लगायतका कार्यहरू कसले गर्छ? सहायक कर्मचारीहरूले गर्ने गर्छन्, सहायक कर्मचारीले गर्छन्। यति कुरा चाहिँ साथीहरू लेख्नु होला। अनि कार्यालयको स्रोत साधनका कुराहरू छन्, अनि सँगसँगै सम्पत्तिको उचित परिचालन गर्ने कुराहरू, जिन्सी व्यवस्थापन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने लगायतका विविध कार्यहरू कसले गर्छ? सहायक कर्मचारीहरूले गर्ने गर्छन्। यी लगायत तपाईँहरूले जे पढ्नु भएको छ नि त्यो कुराहरू लेख्न सक्नुहुन्छ है। त्यसै गरी साथीहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, अब 50 डेज क्रास कोर्स भनेर स्मार्ट जीकेले सुरुवात गरिसकेको छ। सबै अनलाइन लाइभ क्लास हुन्छ, सेकेन्ड पेपर र थर्ड पेपरको जम्मा 1000 मात्रै फी रहेको छ। अब यही 21 जेठ 1 गतेबाट क्लासहरू भर्खर सुरु भएको छ। तपाईँहरूको क्लास मिस भएको छ भने रेकर्डेड क्लासहरू तपाईँहरूले पाइहाल्नुहुन्छ। अब यो क्रास कोर्स अन्तर्गत तपाईँहरूले सम्पूर्ण PDF note सँगसँगै साथीहरू इक्जाममा आउन सक्ने क्वेसनहरू पढ्न पाइहाल्नुहुन्छ। क्लास चाहिँ भर्खर सुरु भएको छ, यसको फी जम्मा 1000 मात्रै रहेको छ। अब खरदारको रिजल्ट त पक्कै अब आउँछ होला फर्स्ट पेपरको। तपाईँहरू अब म पास हुन्छु भन्ने कन्फिडेन्ट छ भने तपाईँहरू तयारी गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै साथीहरू अब सहायक कर्मचारीमा कस्ता किसिमका गुणहरू हुनुपर्छ हेर्नुहोस् है। सहायक कर्मचारीमा कस्ता किसिमका गुणहरू हुन आवश्यक छ? सहायक कर्मचारीमा कस्ता किसिमका गुणहरू आवश्यक छ? सबभन्दा पहिले निष्पक्षता हुनुपर्यो। अब सहायक कर्मचारी भनेको पनि सेवा प्रदायक कर्मचारी हो, निष्पक्ष भएर सेवा प्रवाह गर्नुपर्यो, कसैको पक्षमा नलागिकन निष्पक्ष भएर, नातावाद पूर्ववाद कुनै भौगोलिक रूपमा होइन, कुनै पनि तरिकाले निष्पक्ष भएर ऊ चाहिँ कुनै वादको पक्ष नलागी कसैलाई पनि साथीहरू हिनामिना हुने किसिमले गर्नु भएन, निष्पक्ष तरिकाले पक्षपातपूर्ण व्यवहार नगरिकन उसले कार्य सम्पादन गर्नुपर्छ अथवा सेवा प्रवाह गर्नुपर्छ। अनि समय पालना, समय पालना साथीहरू उसले नियमित रूपमा ऊ चाहिँ कार्यालय समयमा अफिसमा आउनु पर्यो। 10 बजीदेखि 5 बजीसम्मको कार्यालय समय छ भने ऊ 10 बजीभित्र कार्यालयमा आउनु पर्यो, 5 बजीसम्म बस्नु पर्यो। समय पालना हुनु पर्यो, नियमित तरिकाले समय पालना हुनु पर्यो। आज समय पालना गर्ने, भोलि आउने, फेरि पर्सि ब्रेक गर्ने होइन कि हरेक दिन ऊ चाहिँ समयमा नै कार्यालयमा उपस्थित हुनु पर्यो। अनि इमान्दारिता हुनु पर्यो। सहायक कर्मचारीमा इमान्दारिता हुन आवश्यक छ। इमान्दार भएर आफूले गर्नुपर्ने कामहरू गर्नुपर्छ, त्यो किसिमको गुण हुनुपर्छ। छल कपट गर्ने अनि बेइमानीपूर्ण काम गर्ने त्यस्तो किसिमको हुनु भएन। इमान्दार भएर काम गर्यो भने के हुन्छ, कार्यालय प्रमुखको नजरमा पनि सहायक कर्मचारीको स्तर राम्रो हुन्छ। जुनसुकै कामहरू कार्यालय प्रमुखले तपाईँलाई लगाउन सक्छन्, पुरस्कारको व्यवस्था गर्न सक्छन्, तपाईँ चाहिँ कार्यालयकै सबभन्दा राम्रो कर्मचारी भनेर सिफारिस गर्न सक्छन्, पुरस्कारको व्यवस्था गर्न सक्छन्। इमान्दारिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, आफूले गरेको कामप्रति जवाफदेही हुनु पर्यो। उसलाई दिएको कार्य जिम्मेवारी के हो, त्यो कार्य जिम्मेवारी अनुसार उसले कार्य सम्पादन गर्नु पर्यो। यो सजिलो छ है साथीहरू, यो फास्ट चाहिँ भएको पक्कै छैन, सजिलो छ। सजिलो भएको कारणले गर्दा अलिकति म फास्ट गएको छु है। सजिलो छ, तपाईँहरू आफै पनि लेख्न सक्नुहुन्छ, नपढाए पनि लेख्न सक्ने टपिक छ क्या साथीहरू, त्यही भएर म अलिकति फास्ट गएको छु है। ल, अनि त्यसै गरी उसमा जवाफदेहिता हुनु पर्यो। उसले के कस्ता किसिमका उसको कार्य जिम्मेवारी के हो त, आफूलाई सुम्पिएको जिम्मेवारी के के हो, गर्नुपर्ने काम के हो, त्यो कामको चाहिँ जस अबजस लिन सक्नु पर्यो कि। उसले काम गर्दाखेरि गल्ती भयो, मिस्टेक भयो अथवा जानी बदनियतपूर्ण काम गर्यो भने उसलाई दण्ड हुनु पर्यो, सजायको व्यवस्था गर्नु पर्यो। उसले काम गर्दा राम्रो किसिमको आयो साथीहरू, फिडब्याक राम्रो आयो भने उसलाई पुरस्कार दिएर उसलाई अझ बढी मोटिभेट गर्नु पर्यो, कामप्रति उत्प्रेरित गर्नु पर्यो। होइन साथीहरू, एक एक लाइन दुई दुई लाइन तपाईँहरूले व्याख्या गर्नु होला है, यति मात्रै नलेख्ने। इक्जाममा डाइरेक्ट यसरी नलेखौँ, यो साइडमा एक लाइन दुई लाइन मैले अहिले जे जे कुरा बोलेको छु ती कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। हिमा साम्पाङजी लगायतका साथीहरू र साथीहरू जति पनि साथीहरू फेसबुक स्मार्ट जिकेको फेसबुक लाइभ मार्फत उपस्थित हुनुभएको छ, तपाईँहरूले बढीभन्दा बढी सेयर गरेर आफ्नो साथीहरूलाई जानकारी दिन सक्नुहुन्छ है त। अब पब्लिक क्लास छ, सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ। इक्जामको दृष्टिकोणले तपाईँहरूले दुई दुई लाइन चाहिँ व्याख्या गरेर लेख्नु होला, एक लाइन दुई लाइन व्याख्या गरेर लेख्नुहोस् ल। 5 नम्बरमा त्योभन्दा बढी लेख्न सम्भव हुँदैन, त्यति चाहिँ साथीहरू लेख्न सक्नुहुन्छ है त। ल, जवाफदेहिता हुनु पर्यो, तटस्थ हुनु पर्यो। उसले काम गर्दाखेरि सेवा प्रवाह गर्दा होस् अथवा कार्य सम्पादन गर्दा होस् तटस्थ भएर काम गर्नु पर्यो, निष्पक्ष भएर तटस्थ भएर काम गर्नु पर्यो, निरन्तरता हुनु पर्यो, उसले काममा निरन्तरता हुनु पर्यो, कार्यालय समय पनि निरन्तर रूपमा आइराख्नु पर्यो, व्यावसायिकता हुनुपर्छ। पछिल्लो समय अर्को हुनुपर्ने गुण भनेको व्यावसायिकता। ऊ चाहिँ साथीहरू काम गर्न मात्रै जानेर हुँदैन कि पछिल्लो समयको परिवेश अनुसार, पछिल्लो विश्व परिवेश अनुसार, पछिल्लो समय यो सूचना प्रविधिमा आएको क्रान्तिकारी रूपान्तरण, त्यसै गरी पछिल्लो समय आएको यो सार्वजनिक प्रशासनमा आएको नवीन प्रवृत्ति अनुसार उसले चाहिँ आफूलाई पनि सही किसिमले ढाल्नु पर्यो। पुरानो कर्मचारी छ भन्दैमा सही किसिमले काम गर्ने भन्ने होइन, समयअनुसार परिवर्तन हुन्छन्। ल, समय परिवर्तनशील छ। विश्व परिवेशमा आएको परिवर्तन अनुसार, सार्वजनिक प्रशासनमा आएको परिवर्तन अनुसार उसले आफूमा ती परिवर्तनलाई के गर्नु पर्यो, व्यवस्थापन गर्दै लानु पर्यो। उसमा व्यावसायिकता हुनु पर्यो, व्यावसायिक सिपहरू गुणहरू हुनु पर्यो, आफ्नो पेसाप्रति इमान्दार हुनु पर्यो, निपुण हुनु पर्यो, जसलाई हामीले व्यावसायिकता भन्ने गर्छौँ। व्यावसायिकता हुनु पर्यो अनि सहभागितामूलक हुनु पर्यो। ऊ चाहिँ कार्यालयका विभिन्न कार्यक्रमहरू हुन सक्छन् अथवा विभिन्न किसिमका कार्यहरूमा ऊ बढीभन्दा बढी सहभागी हुनु पर्यो अनि प्रतिबद्धता हुनुपर्छ। हेर्नुहोस्, आफ्नो कामप्रति कमिटमेन्ट, एकचोटि कमिटमेन्ट गरेपछि त्यो कामप्रति मैले चाहिँ यो काम गर्न सक्दिनँ, ढिला सुस्ती देखाउनु भएन। कमिटमेन्ट गरेपछि ऊ कमिटेड हुनै पर्यो। कुनै काम गर्न ऊ प्रतिबद्ध छ भने जसरी पनि त्यो पुरा गर्नै पर्यो, प्रतिबद्धता हुनु पर्यो, कमिटेड हुनु पर्यो कार्यप्रति। तपाईँहरूले सलमान खानको एउटा फिल्मको डायलग तपाईँहरूलाई थाहा छ नि त, मैं एक बार कमिटमेन्ट कर लिया त फिर आपके भी मेरे भी नहीं सुन्ता के भन्ने यस्तै छ नि साथीहरू, त्यही भन्न खोजेको। एकचोटि कमिटमेन्ट गरेपछि आफ्नो कामप्रति कमिटेड हुनु पर्यो। डायलग चाहिँ साथीहरूले कमेन्ट बक्स मार्फत तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ है त। म अलिकति ठ्याक्कै याद भएन मलाई चाहिँ। अब अनुशासित हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो नि साथीहरू। सहायक कर्मचारी नम्र हुनु पर्यो, शिष्ट तरिकाको हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, अनुशासित हुनु पर्यो। हेर्दाखेरि नै कस्तो कार्यालय प्रमुखलाई पिट्ने खालको हुनु त भएन नि। भोलि तपाईँको नाम निस्किसकेपछि खरदार नासुमा अथवा टेलिकमतिर अथवा संस्थानतिर तपाईँहरूले कार्यालय प्रमुखसँग मुखमुखै लाग्ने, तपाईँहरूले कार्यालय प्रमुख कुट्नुभयो भनेर समाचार आउनु भएन है साथीहरू। तपाईँहरू अनुशासित हुनु पर्यो, शिष्ट किसिमको व्यवहार गरेको हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, समयभित्र नै कार्यालयमा आउने, कार्यालय समयभित्र कार्य सम्पादन गर्ने, अफिस समयभित्र अफिसकै मात्रै काम गर्ने, यो किसिमको अनुशासित व्यवहार हुनुपर्छ तपाईँमा। शिष्टता हुनु पर्यो। शिष्टता कार्यालयभित्रकै कर्मचारीसँग पनि शिष्टता हुन आवश्यक छ। शिष्ट नम्र भएर तपाईँहरूले व्यवहार प्रदर्शन गर्नु पर्यो। हेर्नुहोस् है, सँगसँगै तपाईँहरूले सेवाग्राहीसँग पनि सहायक कर्मचारीले सेवा प्रवाह गर्दाखेरि शिष्ट भएर नम्र भएर, अहिले पछिल्लो समय त मुस्कान सहितको सेवा अवलम्बन भइसकेको छ सार्वजनिक प्रशासनमा। मुस्कान सहितको सेवा दिनु पर्यो। हेर्दाखेरि कर्मचारी कस्तो, तपाईँ सेवा लिन जानुभएको छ भने कुटमला कुटमला जस्तो किसिमको हुनु भएन नि, हँसिलो मुखको हुनु पर्यो, विनम्र किसिमको बोली हुनु पर्यो, नम्र हुनु पर्यो, मिजासिलो हुनु पर्यो, शिष्ट किसिमको व्यवहार गर्नु पर्यो। आज्ञाकारिता भनेको कार्यालय प्रमुखले लगाएका कामहरू समयमा नै गर्नु पर्यो, आज्ञाकारिता हुनु पर्यो। त्यसमा चाहिँ काम नगर्ने, नटेर्ने किसिमको प्रवृत्ति हुनु भएन, आज्ञाकारी तरिकाले कार्य सम्पादन गर्नु पर्यो भनेर अरू थप पोइन्टहरू तपाईँहरू आफै पनि लेख्न सक्नुहुन्छ है। यो बाहेक अरू कुराहरू साथीहरूले आफै लेख्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ साथीहरू। समय पालनाका कुराहरू अघि आइसकेका छ। यसमा साथीहरू कसरी केही सोध्नुपर्ने छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। सहायक कर्मचारीकाबाट तपाईँहरूले केही सोध्नुपर्ने छ भने साथीहरूले सोध्न सक्नुहुन्छ। सहायक कर्मचारीकोबाट साथीहरूले केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। सहायक कर्मचारीबाट साथीहरूले केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। अब त्यसै गरी साथीहरू हेर्नुहोस् है, अब सँगसँगै कानुनी रूपमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन रहेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सञ्चालन नियमावली 2065 र निजामती कर्मचारीको पेसागत आचरण सम्बन्धी नियमावली रहेको छ साथीहरू 2065 भनेर, त्यो पनि हेर्नुहोला। यी सबैमा चाहिँ कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर छ। त्यो आचरणहरू पनि आफैमा गुणहरूभित्र पर्ने गर्छ है। तपाईँहरूले ह्यान्डआउटमा उपलब्ध हुन्छ है। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 65 मा कर्मचारीमा हुनुपर्ने गुणहरू। ल, योग्यता भनेको त यस्तो हुन्छ नि साथीहरू, अब योग्यताभित्र अब गुणका कुराहरू छँदैछन्। अब योग्यता केलाई मान्ने भन्ने कुरा पनि आउँछन्। जस्तो क्वालिफिकेसनभित्र खरदार नासु, खरदारको लागि पहिलो योग्यता भनेको त तपाईँहरू एससी एसएलसीका कुरा छन्, नासुको लागि प्लस टूका कुराहरू छन्। योग्यता भनेको गुणलाई नै राख्न सकिन्छ। अब योग्यताभित्र के के हुनुपर्छ भने सबभन्दा पहिले त कुनै पनि सेवा प्रवेशमा सेवामा छिर्नको लागि न्यूनतम योग्यता हुनु परिहाल्यो। तपाईँले त्यो एङ्गलले योग्यता भन्न खोज्या हो कि अथवा होइन गुणलाई नै योग्यता मान्ने कि भन्ने कुरा आउँछ नै साथीहरू। ल, तपाईँको नागरिकतामा नै नाम हिरामणि साई हो र हिरामणि साईलाई स्वागत छ। तपाईँहरूको नागरिकतामा नै हिरामणि साई हो भने अलिकति युनिक खालको नाम रहेछ है तपाईँको। अब सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा के कस्ता गुणहरू हुनुपर्छ, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर छ। त्यो आचरणलाई नै हामी सहायक कर्मचारीका गुणहरूभित्र राख्न सकिन्छ है। अनि निजामती सेवा ऐनको सम्बन्धी कर्मचारीले पालना गर्नुपर्ने आचार संहिताहरू पनि छन्। निजामती सेवा ऐन र नियमावलीमा पनि व्यवस्था गरिएको छ। ती कुराहरू साथीहरूले एकपटक हेर्नुहोला। अब सहायक कर्मचारीका कार्य गुणबाट धेरै डेप्थमा गएर तपाईँहरूलाई क्वेसन सोध्दैन है साथीहरू। सहायक कर्मचारीका कार्य र गुणबाट तपाईँहरूलाई धेरै डेप्थमा गएर क्वेसनहरू सोध्दैन, यति नै पढ्दा हुन्छ। अब यो कार्यालयका स्रोत साधन भनेका के हुन्? कार्यालयका स्रोत साधन भनेको कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने चिजवस्तु भनेका के हुन्? चिजवस्तु भनेको के हो साथीहरू? कार्यालयका स्रोत साधन हो। कार्यालयको स्रोत साधन भनेको कार्यालयको लागि आवश्यक पर्ने सम्पूर्ण किसिमका चिजवस्तु साधनलाई हामीले कार्यालयका स्रोत साधन भन्ने गरिन्छ, जुन बिना कार्यालयले आफ्नो दैनिक कार्य सम्पादन एवं साङ्गठनिक लक्ष्य उद्देश्य हासिल गर्न सक्दैन। कार्यालयका लागि नभई नहुने आवश्यक पर्ने चिजबिज वस्तुलाई हामीले के भन्ने गरिन्छ? कार्यालयका स्रोत साधन भन्ने गरिन्छ। र टिप्पणी गर्नुहोस् त सम्पूर्ण साथीहरूले, कुनै पनि कार्यालयलाई सम्पूर्ण साथीहरूले आफ्नो कपीमा टिप्पणी गर्नुहोला। कुनै पनि कार्यालयलाई गतिशील तथा सुव्यवस्थित रूपमा सञ्चालन गर्न, कुनै पनि कार्यालयलाई गतिशील तथा सुव्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सबै किसिमका आर्थिक, भौतिक, मानवीय लगायत कुनै पनि कार्यालयलाई गतिशील तथा सुव्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सबै किसिमका आर्थिक, भौतिक, मानवीय लगायतका स्रोत साधनलाई कार्यालयका स्रोत साधन भनिन्छ। कार्यालयका स्रोत साधन भनिन्छ। हेर्नुहोस् है, के रहेछ साथीहरू कार्यालयका स्रोत साधन भनेको? कुनै पनि कार्यालयलाई गतिशील तथा सुव्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सबै किसिमका, जस्तो आर्थिक स्रोत साधन हुनसक्छ, आर्थिक अथवा वित्तीय स्रोत साधन, भौतिक स्रोत साधन अथवा मानवीय लगायतका सबै प्रकृतिका स्रोत साधनलाई हामीले कार्यालयका स्रोत साधन भन्ने गरिन्छ। कार्यालयका स्रोत साधन भन्ने गरिन्छ। अब कार्यालयका स्रोत साधन व्यवस्थापन एवं गर्दा हामी कसरी गरिन्छ? खरिद ऐन बमोजिम गरिन्छ। हाम्रो सार्वजनिक खरिद नीति के छ? सार्वजनिक खरिद नीति बमोजिम यी खरिदहरू गरिन्छ। यसको व्यवस्थापन गर्ने कुराहरू, खरिद गर्ने कुराहरू, लिलामी गर्ने कुराहरू, मिना गर्ने कुराहरू, हस्तान्तरण गर्ने कुराहरू हामीले के मार्फत गरिन्छ? खरिद बमोजिम गरिन्छ। सार्वजनिक खरिदको नीति बमोजिम गरिन्छ। यति कुरा चाहिँ साथीहरूले टिप्पणी गर्नुहोला। अब कार्यालयका स्रोत साधनलाई हामीले विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। हेर्नुहोस् है, कार्यालयका स्रोत साधनलाई हामीले विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। पहिलो भनेको भौतिक स्रोत साधन। हेर्नुहोस् है, भौतिक स्रोत साधनभित्र फिजिकल्ली एक्जिस्टेन्स हुने स्रोत साधनहरू जुन कार्यालयको लागि अति नै आवश्यक छन्। कुनै एउटा कार्यालय छ, एकछिनको लागि मानव साथीहरू, कुनै एउटा कार्यालय छ, मानव यो एउटा कुनै कार्यालय हो, एबिसी भन्ने कार्यालय हो, यो एबिसी भन्ने कार्यालय हो, हेर्नुहोस् है, यो एबिसी भन्ने कार्यालय हो भने अब यो कार्यालयको लागि आवश्यक हुने सबभन्दा पहिले के चाहियो? भवन चाहियो। हेर्नुहोस् है, जग्गा चाहियो, जग्गा नभए त भवन बन्दैन, कि भाडामा बस्नु पर्यो, जग्गा चाहियो। हेर्नुहोस् है, भवन, फर्निचर, फर्निचरका सामानहरू, डेस्क बेन्च चाहियो नि साथीहरू, डेस्क चाहियो साथीहरू, टेबलहरू चाहियो। यी भनेका के हुन्? भौतिक स्रोत साधन, आँखाले देखिने सबै झ्याल ढोका, यी सबै के हुन्? झ्याल ढोका लगायतका साथीहरू। त्यसै गरी फर्निचर, जति पनि फर्निचर छन्, जग्गा, जमिनहरू, भवनहरू जुन आँखाले देख्न सकिन्छ, फिजिकल्ली एक्जिस्टेड हुन्छ, त्यसलाई हामीले के भनिन्छ? भौतिक स्रोत साधन। भौतिक स्रोत साधनभित्र के के पर्छन् लेख्नुहोस् त? भवन पर्न भवन, फर्निचर, जग्गा, जमिन, यातायातका साधन, यी भनेका के हुन्? ल ल, हस् हजुर, हस्, हेलो सर भन्नुभएको छ, 3 पटक लेख्नु भएको छ, मैले सम्बोधन गरिरहेको छु, हजुर भन्नुहोस् न राजेशजी, केही भन्नुपर्ने छ भने कृपया तपाईँहरू कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ है त। भौतिक स्रोत साधनभित्र आँखाले देख्न सकिने कार्यालयका स्रोत साधन हामी सबै भौतिक स्रोत साधनभित्र राख्न सकिन्छ, जस्तो भवनका कुराहरू, फर्निचर, जग्गा, जमिन, यातायातका साधन भनेका के हुन्? कार्यालयका स्रोत साधन अन्तर्गत पर्ने भौतिक स्रोत साधन हो। मानवीय स्रोत साधन भनेपछि कार्यालयका जति पनि स्रोत साधन छ यी सबै निर्जीव स्रोत साधन हो। मानवीय स्रोत साधन भनेको एउटै मात्र जीवित स्रोत साधन हो। यो सबै स्रोत साधनलाई सही तरिकाले परिचालन गर्ने, कार्यालयका यी विभिन्न किसिमका स्रोत साधन सबैलाई सही तरिकाले परिचालन गर्ने, कार्यालयको साङ्गठनिक लक्ष्य र उद्देश्य हासिल गर्ने, त्यसलाई मोबिलाइज गर्ने स्रोत साधन भनेको मानवीय स्रोत साधन हो। यसमा प्राविधिक र अप्राविधिक कर्मचारी पर्न सक्छ। कुनै पनि कार्यालय मानौ 50 जना कर्मचारी छन् भने मानौ 20 जना प्राविधिक छन् होला, टेक्निकल छन् होला, नन टेक्निकल 30 जना छन् होला। जति पनि कर्मचारी छन् यी भनेका प्राविधिक र अप्राविधिक अनि बौद्धिक पक्ष अथवा समूह, यी भनेका के हुन्? मानवीय स्रोत साधन हुन्। सबैभन्दा गाह्रो काम भनेको साथीहरू मानवीय स्रोत साधनलाई सही तरिकाले परिचालन गर्न एकदमै जटिलपूर्ण कार्य छ। अन्य किसिमका स्रोत साधनहरू जस्तो होइन मानवीय स्रोत साधन। मानवीय स्रोत साधनको आफ्ना फिलिङ्स हुन्छ, भावनाहरू हुन्छ, उसको ब्याकग्राउन्ड हुन्छ, उसको एक्सपेक्टेसन हुन्छ, उसका कमी कमजोरी हुन्छन्, उसका आफ्ना व्यक्तिगत समस्या हुन्छन्, उसका आफ्ना पर्सनल समस्या हुन्छन्। त्यो सबैलाई सही तरिकाले व्यवस्थापन गरेर मानवीय स्रोत साधनलाई सही तरिकाले परिचालन गर्नु एकदमै चुनौतीपूर्ण कार्य छ। ल ठिक छ, फेरि पठाउनु होला है, फेरि पठाउनु होला। को साथीले पठाउनु भएको छ फेरि तपाईँहरूले कहिले पठाउनु भएको छ फेरि पठाउनु होला है, चिन्ता लिनु पर्दैन। के क्वेसन पठाउनु भएको छ मलाई त्यो फेरि फरवर्ड गरेर पठाउनु होला है त सीताजी। ल, मानवीय स्रोत साधनभित्र प्राविधिक अप्राविधिक स्रोत साधन, जनशक्ति परिहाल्यो, बौद्धिक पक्ष अथवा समूहहरू, यी भनेका के हुन्? मानवीय स्रोत साधन। अब वित्तीय स्रोत साधनभित्र के के पर्छन् भन्दा साथीहरू जस्तो कि बजेट पर्यो, हेर्नुहोस् है, बजेटहरू, आम्दानी, वित्तीय आर्थिक स्रोत साधनभित्र निकासा गरिएको बजेट अथवा सङ्कलित गरिएको बजेट, सङ्कलन गरिएको रकम, अनुदानहरू, यी भनेका के हुन्? वित्तीय स्रोत साधन हुन्। यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गर्ने माध्यम अर्को वित्तीय स्रोत साधन। कर्मचारीलाई तपाईँले तलब दिनुभयो भने, सुविधा दिनुभयो भने ऊ मोटिभेट हुन्छ, उसले काम गर्छ गर्दैन। भौतिक स्रोत साधन किन्नको लागि पनि के चाहियो? वित्तीय स्रोत साधन चाहियो। अब कम्प्युटर, इन्टरनेट लगायतका टेलिफोन किन्नको लागि पनि प्रविधिगत वित्तीय स्रोत साधन चाहियो, बजेट चाहियो, रकम चाहियो, आम्दानी चाहियो, अनुदान चाहियो। अनि त्यसै गरी गाडी, मोटरसाइकल, विभिन्न मेसिन उपकरणहरू खरिद गर्नको लागि पनि के चाहिन्छ? वित्तीय स्रोत साधन आवश्यक पर्छ। हेर्नुहोस् त, वित्तीय स्रोत साधनभित्र निकासा गरिएको बजेट, त्यसै गरी सङ्कलन गरिएको रकमहरू, अनुदानहरू, यी भनेका वित्तीय स्रोत साधनभित्र समेटिने विषयवस्तु हुन्। अर्को भनेको प्रविधिगत स्रोत साधन, जसमा प्रविधिजन्य वस्तुहरू पर्ने गर्छ कुनै पनि कार्यालयमा हुने, जस्तै कम्प्युटर होला, इन्टरनेट होला, टेलिफोन, यी भनेका के हुन्? यी भनेका अनि जस्तो विभिन्न सफ्टवेयरहरू हुनसक्छ, विभिन्न सफ्टवेयरहरू, कम्प्युटरहरू, इन्टरनेट, टेलिफोन भनेका के हुन्? यी सबै भनेका साथीहरू प्रविधिगत स्रोत साधन हुन्, जुनभित्र कम्प्युटर पर्छ, त्यसै गरी इन्टरनेट, टेलिफोन लगायतका स्रोत साधन पर्ने गर्छ। प्रविधिगत स्रोत साधनमा कम्प्युटर, इन्टरनेट, टेलिफोन लगायतका स्रोत साधन पर्ने गर्छ। अब उपकरण जन्य स्रोत साधनभित्र जस्तो गाडी होला, कुनै पनि कार्यालयमा 10वटा 5वटा गाडी होला, मोटरसाइकल 10वटा होला, विभिन्न मेसिनहरू, यन्त्र उपकरणहरू, यी भनेका के हुन्? यी भनेका उपकरण जन्य स्रोत साधन हुन्। र सूचना तथा सूचनाजन्य स्रोत साधनभित्र सञ्चार अथवा सूचनासँग जोडिएका स्रोत साधनहरू पर्ने गर्छ। यो के को क्लास हो भन्नुभएको छ साथीहरू? यो चाहिँ खरिदार नासु साथीहरू जेको लागि पनि काम लाग्छ। कार्यालय व्यवस्थापन तपाईँहरूले संस्थानतर्फ हेर्नुहोस्, त्यसै गरी निजामतीतर्फको खरिदार नासुतर्फ हेर्नुहोस्, सबैको लागि काम लाग्छ है साथीहरू। ल यसरी हामी कार्यालयका स्रोत साधनलाई वर्गीकरण गर्न सकिन्छ। तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ, कार्यालयका स्रोत साधनलाई वर्गीकरण गर्नुहोस् भनेर 5 नम्बरमा क्वेसन सोध्न सक्छ है। यो तरिकाले तपाईँहरू लेख्न सक्नुहुन्छ। तपाईँहरूले एड पनि पक्कै देख्नु भएको छ, यो एड हेर्नु होला। अब स्मार्ट जीकेले नेपाल टेलिकमको क्लासहरू सुरुवात गरेको छ तह चौथोको प्रशासन सेवा समूहको यही साथीहरू जेठबाट क्लासहरू सुरु गरेको छ। एकपल्ट म तपाईँहरूलाई यो देखाउन चाहेँ। अब नेपाल टेलिकमको तह 4को प्रशासन सेवा समूहतर्फको क्लासहरू सञ्चालन गरेको छ जेठ 11 गतेबाट, अस्तिबाट मात्रै क्लास सुरु गरेको छ। यसको फी 4500 रहेको छ। ल तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने देखाएको नम्बरहरूमा, नम्बर तपाईँहरूको स्क्रिनमा देखिएको छ। ल विवेकजी ठिक छ, तपाईँले जे सोध्नु जे कुरामा दुविधा हुनुहुन्छ त्यही नै राइट एन्सर छ है, त्यसमा तपाईँ चिन्ता नलिनु होला है त। त्यही नै हो, तपाईँले जे कमेन्ट गरिरहनु भएको छ त्यही नै राइट एन्सर हो। यो क्लासमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ है त। अब कुनै पनि सङ्गठनको लागि स्रोत साधन किन आवश्यक पर्छ त? हेर्नुहोस् त, कार्यालयमा साथीहरू स्रोत साधन किन आवश्यक छ त? कार्यालयमा स्रोत साधनको आवश्यकता किन छ, यसको महत्त्व किन छ भन्नुहुन्छ भने ल भन्नुहोस्, पहिला तपाईँहरूले कमेन्ट गर्नु होला है। दुई चारवटा बुँदाहरू तपाईँहरू कमेन्ट गर्नुहोस्, त्यसपछि म भनिहाल्छु। सबभन्दा पहिले साथीहरूले भन्नुहोस् त, कार्यालयमा स्रोत साधन किन चाहिन्छ? अघि हामीले पढेका स्रोत साधनहरू कुनै पनि कार्यालयको लागि किन आवश्यक छ होला त? कार्यालयका स्रोत साधनहरू कुनै पनि कार्यालयको लागि किन आवश्यक छ अथवा किन महत्त्वपूर्ण छ? ल विवेकजीले एउटा पोइन्ट भन्नुहोस्, सीता श्रेष्ठजीले एउटा पोइन्ट भन्नुहोस्, राजेशजी लगायतका जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णले एउटा एउटा पोइन्ट भन्नु होला है त। किन आवश्यक छ होला त? किन आवश्यक छ, किन आवश्यक छ? सम्पूर्ण साथीहरूले एउटा एउटा पोइन्ट भन्नु होला है त। हेर्नुहोस् है, कुनै पनि कार्यालयमा स्रोत साधनको आवश्यकता किन छ, यसको महत्त्व किन छ भन्दा साथीहरू सबभन्दा पहिले कार्य सम्पादनलाई सरल, सहज र प्रभावकारी बनाउन हो। कार्यालयका ती दैनिक कार्य सम्पादन अथवा साङ्गठनिक लक्ष्य उद्देश्य हासिल गर्ने कार्यहरू हेर्नुहोस् है, एउटा भनेको दैनिक रूपमा कार्य सम्पादन हुन्छ, अर्को भनेको साङ्गठनिक लक्ष्य हासिल गर्ने किसिमका कार्यहरू। कार्य सम्पादनलाई सरल बनाउन, सहज बनाउन र प्रभावकारी बनाउन। ल आशिषले चाहिँ कार्यालय सुचारू रूपमा सञ्चालन गर्न भन्नुभएको छ, त्यो पनि ठिक छ। जनगुनासोको आधारमा सेवालाई प्रवाह गर्नु, त्यो पनि ठिकै छ। ल एउटा कुरा के बुझ्नुपर्छ साथीहरू भन्दा, तपाईँहरूले चाहे समस्या सोधोस्, चाहे उद्देश्य सोधोस्, चाहे समाधान, चाहे महत्त्व, जेसुकै सोधोस्, सबैभन्दा पहिले जिस्ट कुरा लेख्नुपर्छ, भनेको गुदी कुरा लेख्नुपर्छ। किन आवश्यक छ? जनगुनासो सम्बोधन गर्न सुरुमै हामी नलेखौँ न, जनगुनासो सम्बोधन गर्ने पनि हो, तर फर्स्टमा त कार्य सम्पादनको लागि चाहिन्छ नि त। जनगुनासो त त्यसपछि आउँछ नि त, कार्य गरे पो जनगुनासो आउँछ। त्यो कुरामा हामी विशेष रूपमा ध्यान दिनुपर्छ। प्रायोरिटिज हामीले निर्धारण गर्न सक्नुपर्छ। प्रायोरिटिज भनेको कुन कुरा कति महत्त्वपूर्ण छ सोही आधारमा हामीले बुलेटहरू तयार गर्नुपर्छ। सुरुमा नै जनगुनासो परिवर्तन व्यवस्थापन गर्न नलेखौँ, सबभन्दा पहिले कुन कुरा महत्त्वपूर्ण छ, नभई नहुने अथवा अति आवश्यक हुने कुरा कुन हो, त्यो कुरा लेख्नुपर्छ। ल ठिक छ, त्यो कुरालाई मनन गर्नु होला है। हाम्रो बानी के हुन्छ भन्दा हेर्नुहोस् है, यसमा विभिन्न किसिमका विद्यार्थीहरू साथीहरू हुनुहुन्छ। अब तीन प्रकारका विद्यार्थीहरू हुनुहुन्छ होला। अब यिनीहरूले मानौँ ए भन्नेले पनि 7वटै पोइन्ट लेखेर आएको छ, बी भन्नेले पनि 7वटै पोइन्ट लेखेको छ, सी भन्नेले पनि 7वटै पोइन्ट लेखेको छ। एउटै पोइन्ट लेखे पनि नम्बरमा तलमाथि हुनसक्छ। किन भन्दा प्रायोरिटिज कसरी राखेको छ, प्रायोरिटिज कसरी राखेको छ त्यो कुराले एकदमै महत्त्वपूर्ण अर्थ राख्छ है साथीहरू। कुन कुरा महत्त्वपूर्ण छ त्यसलाई हामीले सबभन्दा अगाडि राख्नुपर्छ। त्यसपछि सिरियल्ली सोही किसिमको महत्त्व दिनुपर्छ। अनि नवराज नेपालले चाहिँ कार्यालयको कामलाई शीघ्र रूपमा, व्यवस्थित रूपमा, सफल रूपमा सञ्चालन एवं व्यवस्थापन गर्न भन्नुभएको छ। यो पोइन्ट पनि ठिक छ। ल, कार्य सम्पादनलाई सरल बनाउन, सहज बनाउन र प्रभावकारी बनाउन। कार्य सम्पादनलाई सरल बनाउन, सहज बनाउन र प्रभावकारी बनाउन। अनि कार्यालयले लिएका लक्ष्य उद्देश्य हासिल गर्ने। किन स्रोत साधन आवश्यक छ भन्दा हरेक कार्यालयको आफ्नो उद्देश्य हुन्छ, चाहे प्राइभेट कार्यालय होस् चाहे सरकारी कार्यालय होस्, सबैको आफ्नो आफ्नो उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, गोल्स हुन्छ। त्यो गोल्सलाई वास्तविक रूपमा सफल बनाउने माध्यम के हो? कार्यालयका स्रोत साधन हो। स्रोत साधनभित्र हामीले पढ्यौँ भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, मानवीय, त्यसै गरी साथीहरू सूचनाजन्य, परिजन्य लगायत धेरै स्रोत साधन पढ्यौँ हामीले। त्यो सबैको सही तरिकाले परिचालन गर्न सके मात्रै कार्यालय एवं सङ्गठनले लिएका ती उद्देश्य लक्ष्यहरू हासिल गर्न सकिन्छ। अनि सेवा प्रवाहमा सहजता ल्याउन र सेवामा प्रभावकारिता ल्याउन हो, अनि सेवामा गुणस्तर बढोत्तरी गर्न र सेवाको लागत घटाउन पनि हो। किन आवश्यक छ कार्यालयका स्रोत साधन भन्दा सेवा प्रवाहमा यो सर्भिस डेलिभरीलाई अझ बढी सहज ल्याउन, सहज तरिकाले सेवा प्रवाह गर्न अनि सेवामा अझ बढी प्रभावकारिता ल्याउन, प्रभावकारिता थप्नको लागि यसको महत्त्वपूर्ण भूमिका छ। सँगसँगै उच्चतम प्रतिफल हासिल गर्न। किन स्रोत साधन आवश्यक छ भन्दा उच्चतम प्रतिफल हासिल गर्न, ती स्रोत साधनको सही तरिकाले परिचालन गरिसकेपछि, विवेकपूर्ण तरिकाले परिचालन गरिसकेपछि कुनै पनि संस्था अथवा सङ्गठनले उच्चतम किसिमको उसले चाहे अनुसारको त्यो प्रतिफल, त्यो रिजल्ट हासिल गर्ने माध्यम भनेको के हो? कार्यालयका स्रोत साधन। वस्तु र सेवाको उत्पादन र वितरणलाई सहज बनाउन, सँगसँगै वस्तु र सेवाको प्रोडक्सनलाई र त्यसको डिस्ट्रिब्युसनलाई सहज बनाउने माध्यम के हो? कार्यालयका स्रोत साधन हो। वस्तु र सेवाको उत्पादन र सँगसँगै वितरणलाई सहज बनाउन, वस्तु र सेवाको उत्पादन र वितरणलाई सहज बनाउन अनि कार्यालयको कार्यक्षमता, कार्यदक्षता र उत्पादकत्व अभिवृद्धि गर्न, सँगसँगै कार्यालयको कार्यक्षमता बढोत्तरी गर्न, कार्यदक्षता बढोत्तरी गर्न र उत्पादकत्व प्रोडक्टिभिटीमा अभिवृद्धि गर्न यसको महत्त्व छ। सूचना तथा जानकारीको सम्प्रेषण गरेर सञ्चार प्रणालीलाई प्रभावकारी बनाउन, सँगसँगै सूचना सञ्चार प्रणालीलाई प्रभावकारी बनाउने माध्यम हो। इक्जाम चाहिँ के को सोध्नुभयो साथीहरू, अलिक प्रष्ट रूपमा भन्नु होला है। इक्जाम तपाईँले के को सोध्नुभयो? सार्वजनिक संस्थानको सोध्नु भएको छ कि नेपाल टेलिकमको सोध्नुभयो कि खरिदार नासुको सोध्नु भएको छ कि के को इक्जाम कहिले हुन्छ भनेर सोध्नु भएको छ? खुलस्त रूपमा तपाईँहरूले आफ्ना कुरा राख्नु होला है त। अनि जनगुनासो व्यवस्थापन गर्न, परिवर्तन व्यवस्थापन गर्न, अघि साथीहरूले भन्नुभएको थियो नि, जनगुनासो व्यवस्थापन गर्ने माध्यम के हो? कार्यालयका स्रोत साधन हो। परिवर्तन व्यवस्थापन गर्ने माध्यम के हो? कार्यालयका स्रोत साधन हो। ल, यी बाहेक अरू कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यो सेड्युल आएपछि थाहा हुन्छ है साथीहरू। विज्ञापन चाहिँ आह्वान भइसकेको छ, साथीहरूले तयारी पनि राम्रोसँग गर्नुभएको छ पक्कै पनि। रिजल्ट आएपछि, सरी साथीहरू, यसको नोटिस आएपछि थाहा हुन्छ है। हामी एउटा कुरा के बुझ्नुपर्छ भन्दा तपाईँ आफ्नो तरिकाले तयारी गरेर बसौँ कि हामी यो इक्जामको नोटिस आउँदाखेरि तपाईँ 100% तयारी भएर बसिसकेको अवस्था हुनुपर्छ। हाम्रो बानी के छ भन्दा त्यो नोटिस आएपछि, इक्जामको नोटिस आएपछि पढ्ने बानी छ। त्यो बानी एकदमै गलत बानी हो। हरेक वर्षको त्यही छ कि हाम्रो अभ्यास। विज्ञापन आह्वान हुन्छ अनि पढ्ने अथवा इक्जामको सेड्युल आएपछि पढ्ने बानी हुन्छ, हतार हतारमा पढ्ने अनि हतार हतारमा इक्जाम दिने। त्यसरी सफल हुन अलिकति गाह्रो हुनसक्छ। सबै साथीहरू त्यसरी सफल हुन सकिँदैन। कति कोही कोही साथीहरू हुनुहोला, त्यो भनेको एकदम रेयर केस हो। तपाईँहरूले बढीभन्दा बढी पढ्नुपर्छ। तपाईँहरूले के कुरामा ध्यान दिनु पर्यो भन्दा इक्जामको सेड्युल आउँदासम्म मैले सबै टपिकहरू, सबै सिलेबस चाहिँ पढेर सक्छु भन्ने किसिमको टार्गेट राख्नु पर्यो। इक्जामको सेड्युल जहिलेसुकै आओस् हामीलाई मतलब भएन, तयारी चाहिँ पुग्नु पर्यो। अनि अहिले त पछिल्लो समय के छ साथीहरू भन्दा सिलेबस मिल्छ। तपाईँ नेपाल टेलिकमको चौथो मात्रै पढ्नुपर्छ भन्ने छैन, निजामती तर्फको खरदार नासु पढ्नुहोस्, अन्य संस्थान पढ्नुहोस्, सिलेबस त लगभग उस्तै उस्तै छ, धेरै कुरा मिल्छ। सामान्य ज्ञान आइक्यू सबै ठाउँमा पढ्नुपर्छ। यी टपिकहरू पनि लगभग 60% टपिक मिलिहाल्छ। अलिकति फरक तरिकाले सोच्नु होला है साथीहरू। सबैले जुन तरिकाले सोचेको छ त्यही तरिकाले सोचेर हुँदैन, अलिकति हामी फरक तरिकाले सोच्छौँ। अब नेपालमा साथीहरू स्रोत साधनको व्यवस्थापनसँग सम्बन्धित समस्या के के छन् भन्ने कुरा पनि आउन सक्छन्। जस्तो कार्यालयका स्रोत साधन सम्बन्धी नेपालमा समस्या के छन् भन्नुहुन्छ भने स्रोत साधनको व्यवस्थापनसँग सम्बन्धित हाम्रो योजना छैन। हेर्नुहोस् है, सबभन्दा पहिले त स्रोत साधनको व्यवस्थापन कसरी गर्ने हामीसँग योजना छैन।
योजना भए पनि यसको इम्प्लिमेन्टेसन छैन, कार्यान्वयन पक्ष फितलो छ। सबभन्दा पहिले कार्यालयका स्रोत साधनभित्र देखिएका समस्या भनेको अब त्यो स्रोत साधन सम्बन्धी व्यवस्थापन योजना छैन हामीसँग। त्यो व्यवस्थापन सम्बन्धी योजना भइहाले पनि हामीसँग अर्को समस्या के छ, त्यसको कार्यान्वयन पक्ष फितलो छ। अनि स्रोत साधनको सही तरिकाले प्रयोग गर्न सकिएको छैन, विवेकपूर्ण तरिकाले प्रयोग गरिएको अवस्था छ। स्रोत साधनको सही तरिकाले प्रयोग गर्न सकिएको छैन, स्रोत साधनको सही तरिकाले प्रयोग गर्न सकिएको छैन, स्रोत साधनको सही तरिकाले प्रयोग गर्न सकिएको छैन, स्रोत साधनको सही तरिकाले प्रयोग गर्न सकिएको छैन। अनि स्रोत साधनको, कार्यालयका स्रोत साधनको मिसयुज भएको छ, मिसयुज भएको छ, अन्डर युज पनि भएको छ। हेर्नुहोस् है, मिसयुज मात्रै होइन, कतिपय ठाउँमा प्रयोग नभएको अवस्था छ, गलत ठाउँमा मात्रै प्रयोग भएको होइन कि साथीहरू, अन्डर युज पनि भएको अवस्था छ। कार्यालयका स्रोत साधनहरूको मिसयुज भएको छ, हिनामिना भएको छ, चाहिने ठाउँभन्दा अन्य ठाउँमा प्रयोग भइरहेको छ। सँगसँगै यसको अन्डर युज भनेको कतिपय ठाउँमा चाहिँ प्रयोग नै नभएको अवस्था छ, अन्डर युज समेत भएको अवस्था छ, स्रोत साधनको मिसयुज भएको अवस्था छ। अनि त्यसै गरी कार्यालयको स्रोत साधनको हिनामिना भएको अवस्था छ। हेर्नुहोस् है, हिनामिना एवं सही तरिकाले विवेकपूर्ण तरिकाले प्रयोग भएको छैन, हिनामिना भएको छ, सही तरिकाले प्रयोग भएको छैन, सही तरिकाले प्रयोग भएको छैन। अनि कार्यालयका स्रोत साधनको सुरक्षा फितलो छ, सुरक्षा छैन, कार्यालयका स्रोत साधनको सुरक्षा छैन, कार्यालयका स्रोत साधनको सुरक्षा छैन। अनि कार्यालयका स्रोत साधनहरू चोरी हुने, हराउने किसिमका समस्याहरू पनि छन्। हेर्नुहोस् है, र समग्रमा हाम्रो अर्को समस्या भनेको कार्यालयको स्रोत साधनको सही तरिकाले कसरी प्रयोग गर्ने, त्यो विवेकपूर्ण तरिकाले प्रयोग भएको छैन र हामीसँग त्यो किसिमको प्लानिङ छैन। यी भनेका हाम्रा कमन समस्या हुन्। जुनसुकै कार्यालयमा गए पनि, चाहे प्राइभेट कार्यालय होस् चाहे सरकारी कार्यालय होस्, सबैमा देखिएका साझा समस्या भनेका यी नै हुन्। अब समाधानका उपायहरू के के हुन सक्छन् भन्दा साथीहरू, कार्यालयको स्रोत साधन कसरी प्रयोग गर्ने त्यो सम्बन्धी योजना चाहियो, अथवा मानवीय स्रोत साधनको आवश्यकता कसरी पर्छ, कार्यालयका कर्मचारीलाई कसरी चाहिँ सही तरिकाले परिचालन गर्ने, जनशक्ति हाम्रो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट प्लानिङ के कस्तो हुने, जनशक्तिको प्राप्ति विकास उपयोग र सम्भार सम्बन्धी हाम्रो कार्ययोजना के हुने भन्ने कुरा पहिले थाहा हुनु पर्यो। अनि वित्तीय स्रोत साधनको प्रयोग कसरी गर्ने, प्रविधिजन्य स्रोत साधन कसरी प्रयोग गर्ने, अनि त्यसै गरी भौतिक स्रोत साधन कति मात्रामा आवश्यक पर्छ त्यो सम्बन्धी प्लानिङ चाहियो। अनि सही तरिकाले प्रयोग भएको छैन, अर्को भनेको मिसयुज भएको अवस्था छ स्रोत साधनको सही। जस्तो साथीहरू, अब मानवीय स्रोत साधनको प्रयोग गर्न सबभन्दा पहिले हामीसँग ह्युमन रिसोर्स प्लानिङ चाहियो। त्यो मात्रै भएर हुँदैन, right man at right place at right time हुनु पर्यो। उसको चाहिँ कर्मचारीको कार्यक्षमता योग्यता के छ सोही किसिमको उसलाई चाहिँ काम गर्ने स्थान तोकिनु पर्यो। हाम्रो समस्या के छ भन्दा त्यो नातावाद र किर्वावादको आधारमा जुन कर्मचारी, मानव साथीहरू हेर्नुहोस् है, अब कुनै कर्मचारी हँसिलो मुखको छ, सबैसँग चाहिँ ऊ चाहिँ रम्न सक्छ, भिज्न सक्छ, त्यो किसिमको प्रकृतिको छ। अर्को कर्मचारी कार्यालयमा त विभिन्न किसिमका कर्मचारी हुन्छन् नि साथीहरू, अर्को भनेको कम बोल्ने खालको छ, धेरै घुलमिल हुन चाहँदैन। दुईटा प्रकृतिको कर्मचारी एकछिनको लागि सपोज गरौँ। हाम्रोमा के भइरहेछ भन्दा अब जो बढी घुलमिल हुन्छ, जो फ्रेङ्क प्रकृतिको छ, त्यसलाई हामीले चाहिँ कार्यालयको भित्री काममा लगाइरहेछौँ, जस्तो सूचना तथ्याङ्क सङ्कलन लगायतका, जहाँ चाहिँ सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्क हुँदैन। जो कर्मचारी कम बोल्छ उसलाई हामीले जनसम्पर्कमा सेवा प्रवाह गर्ने ठाउँमा लगाइरहेछौँ। Right man at right place भनेको त यो बढी बोल्ने, यो सबैसँग घुलनशील हुने मिलनसार कर्मचारीलाई त जनसम्पर्क सेवाग्राहीसँग लगाउनु पर्ने हो नि। जो अलिकति इन्ट्रोभर्ट छ, अलिकति आफ्नो क्षेत्रमा विज्ञ छ, उसलाई सूचना प्रविधि तथ्याङ्कमा लगाउनु पर्ने हो नि। हाम्रो के भइरहेछ, उल्टो भइरहेछ। यो सम्बन्धी योजना पनि चाहियो। सही तरिकाले प्रयोग नभएको केवल मानव जनशक्ति पनि सही तरिकाले प्रयोग भएको छैन अनि मिसयुज भएको छ। स्रोत साधनको हिनामिना हुने, व्यक्तिगत प्रायोजनमा प्रयोग गर्ने, अनि कतिपय स्रोत साधन प्रयोगविहीन अवस्था छ। कार्यालयमा स्रोत साधन अत्याधिक मात्रामा छ तर प्रयोग नै नभएको अवस्था छ, त्यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो। हिनामिना गर्ने विरुद्ध कडाभन्दा कडा सजायको व्यवस्था गर्नु पर्यो। अनि हामीसँग भएका कार्यालयको स्रोत साधनको सुरक्षा छैन, त्यो सुरक्षा गर्नु पर्यो, त्यसलाई मजबुत बनाउनु पर्यो, सुरक्षा सम्बन्धी व्यवस्थापन सम्बन्धी प्लानिङ गर्नु पर्यो। अनि त्यसै गरी विवेकपूर्ण तरिकाले स्रोत साधनको छनौट गर्नु पर्यो, त्यसको प्रयोग गर्नु पर्यो र कार्यालयले लिएका, सङ्गठनले लिएका लक्ष्य उद्देश्य हासिल गर्ने तरिकाले चाहिँ कार्यालयका स्रोत साधनको प्रयोग गर्नु पर्यो। यो किसिमले तपाईँहरू लेख्न सक्नुहुन्छ है त। साथीहरू तपाईँहरू स्क्रिनमा हेर्नुहोला। अब स्मार्ट जीकेले साथीहरू खरिदार तयारी र नेपाल टेलिकमको क्लासहरू लगायतका अन्य क्लासहरू पनि साथीहरू सुरु गरिसकेको अवस्था छ। अब खरिदारको साथीहरूले फर्स्ट पेपरको इक्जाम दिइसक्नु भएको छ। अब रिटर्न पेपरको तयारी गर्ने इच्छुक हुनुहुन्छ भने अब सेकेन्ड पेपर थर्ड पेपरको तयारी गर्न सक्नुहुन्छ। अब यसमा साथीहरू जेठ 1 गतेबाट क्लासहरू सुरु भएको छ। अब सेकेन्ड पेपर र थर्ड पेपरका क्लासहरू हुन्छन्, जम्मा 1000 मात्रै फी रहेको छ। अब यो ढिला हुनसक्छ, चाँडोभन्दा चाँडो बुक गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी नेपाल टेलिकमको तह 4 को सहायक स्तर चौथोको लागि क्लासहरू भर्खर जेठ 11 गतेदेखि सुरु भएको छ। यसको फिस जम्मा 4500 रुपियाँ मात्रै रहेको छ है त। यसमा तपाईँहरूले full syllabus, MCQ, exam weekly पाइहाल्नुहुन्छ, नमुना परीक्षाहरू अनि क्लास टाइम बिहान बेलुकी दुवै समयमा हुनसक्छ। र त्यसै गरी तपाईँहरू क्लासहरू लिन इच्छुक हुनुहुन्छ भने दिएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू आजको विषयवस्तु हामीले कुन कुन टपिक पढ्यौँ भन्दा सहायक कर्मचारीका कार्य र गुण र सँगसँगै कार्यालयका स्रोत साधन भन्ने विषयवस्तु, दुईवटा विषयवस्तु पढ्यौँ। अब जति पनि साथीहरू फेसबुक लाइभ मार्फत उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ, आफ्ना साथीभाइहरूमा सेयर गर्न सक्नुहुन्छ। आज पढाएको विषयवस्तुबाट साथीहरूले सोध्नुपर्ने केही छ भने सोध्नुहोला। केही छ तपाईँहरूले सोध्नुपर्ने, तपाईँहरूको क्वेसन क्युरीहरू अथवा केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। र तपाईँहरू साथीहरूले अब मदन भण्डारी सर्च गरेर पेजहरूमा मेरो पेज पनि छ, पेजमा पनि तपाईँहरूले कुनै कुराहरू सोध्नुपर्ने छ भने त्यहाँ पनि सोध्न सक्नुहुन्छ। फेसबुक पेजहरूमा पनि तपाईँहरू सोध्न सक्नुहुन्छ है त। छैन भन्नुभएको छ नवराज नेपालजीले चाहिँ सर छैन, सबै कुरा बुझिएको छ भन्नुभएको छ। अरू कोही साथीहरूको सोध्नुपर्ने विषयवस्तु केही छ भने सोध्न सक्नुहुन्छ। साथीहरूको कुनै क्वेसन क्युरियर छ जस्तो लागेन। अर्को नयाँ टपिक चाहिँ आज हामी पढ्दैनौँ, भोलिको क्लासमा हामी पढिहाल्छौँ। आजलाई हामी यति नै गर्छौँ साथीहरू, आजलाई हामी यति नै गर्छौँ। ल साथीहरूको केही छ जस्तो लागेन है त। कतिपय साथीहरूलाई अब आइपिएलको फाइनल हेर्नको लागि पनि एकदमै इच्छुक हुनुहुन्छ जस्तो लाग्छ। साथीहरू चाहिँ धेरैजसो साथीहरू आज अनुपस्थित हुनुहुन्छ। तपाईँले जुन टिमलाई सपोर्ट गर्नुभएको छ त्यही टिमले जितोस्, शुभकामना। यति भन्दै साथीहरू म मदन भण्डारी तपाईँहरूको प्रशिक्षक र आज क्लास हामी यति नै गर्छौँ। म बिदा हुन चाहन्छु। तपाईँहरूको रात चाहिँ एकदम रङ्गिन होस्। शुभरात्रि।